नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दै सक्रिय संक्रमितको संख्या 400 जना नाघ्यो। प्युठानमा चट्याङ लागेर 2 जनाको मृत्यु, 9 जना घाइते। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मा नागरिक हेल्प डेस्क स्थापना, निवेदन र फोटोकपी निशुल्क हुने। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा साउन 1 गतेदेखि EHS सेवा सुरु। र निर्वाचन आयोगद्वारा पालिका चुनावमा खर्च नभएको 1.5 अर्ब रुपैयाँ अर्थ मन्त्रालयलाई फिर्ता। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढायो।
अब खबर विस्तारमा।
नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 400 जना नाघेको छ। पछिल्लो 24 घण्टामा 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 401 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। केही हप्ता लगातार बढिरहेको संक्रमण दरका कारण सक्रिय संक्रमितको संख्या पनि बढेको छ। पछिल्लो 24 घण्टामा PCR antigen गरी 3112 जनाको नमुना परीक्षण गरेकोमा झण्डै 3% संक्रमण पुष्टि भएको छ। यस्तै थप 20 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। पछिल्लो 24 घण्टामा 1,11,531 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। प्युठानमा चट्याङ लागेर 2 जना बालकको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। ऐरावती गाउँपालिका 6 बिजुलीकोटमा चट्याङ लागेर 2 जना बालकको मृत्यु भएको छ भने 9 जना घाइते भएको प्युठान प्रहरीले जनाएको छ। मृत्यु हुनेमा स्थानीय 7 वर्षीय रोमन परियार र 12 वर्षीय किरण परियार रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले जानकारी दिनुभएको छ। डीएसपी थापाका अनुसार सोमबार राति परेको चट्याङ लागेर घाइते भएका दुवैजनाको जिल्ला अस्पताल बिजुवारमा उपचारको क्रममा मृत्यु भएको हो। चट्याङ लागेर ऐरावतीको वडा नम्बर 6 का 5 जना र वडा नम्बर 1 दाङबाङका 4 जना गरी 9 जना घाइते भएका छन्। त्यसमध्ये दाङबाङकी 77 वर्षीय पोबी नेपालीको अवस्था गम्भीर रहेको थापाले जानकारी दिनुभयो। घाइते सबैको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 9 रुपैयाँ मूल्य बढाएको हो। सोमबार राति 12 बजेदेखि लागू हुने गरी साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोल प्रति लिटर 2 रुपैयाँ, डिजेल र मट्टीतेल प्रति लिटर रु 9 र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 5 ले वृद्धि गरिएको निगमले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 181 रुपैयाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 रुपैयाँ पुगेको छ। तुलसीपुर बजारबाट उत्पादन हुँदै आएको फोहोरलाई व्यवस्थापन गरिने भएको छ। तुलसीपुरबाट उत्पादन हुने गल्ने र नगल्ने फोहोरको वर्गीकरण गरी गल्ने फोहोरलाई प्रशोधन गरेर प्राङ्गारिक मल उत्पादन गरिने भएको हो। उपमहानगरपालिकाले फोहोर प्रशोधनका लागि अत्याधुनिक मेसिन समेत जडान गरेको छ। तुलसीपुर उपमहानगरपालिकाको सहकार्य एसिया फाउन्डेसन र युएसआइडीको संयुक्त आर्थिक सहयोगमा उक्त मेसिन जडान गरिएको उपमहानगरपालिकाले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका 6 स्थित रहेको डम्पिङ साइटमा तुलसीपुर बजारबाट उत्पादन भएको गल्ने फोहोरलाई प्रशोधित गरेर प्राङ्गारिक मल उत्पादन गर्ने मेसिनको सोमबार परीक्षण गरिएको छ। यो मेसिन नेपालमै पहिलो पटक जडान गरिएको एसिया फाउन्डेसनका कार्यक्रम निर्देशक सजना महर्जनले बताउनु भएको छ। उक्त प्राङ्गारिक मल उत्पादन गर्ने मेसिन ढुवानी सहित 26 लाखको लागतमा जडान गरिएको महर्जनले बताउनु भएको छ। सो मेसिनमा दैनिक 200 किलो फोहोर हाल्न मिल्नेछ भने 15 दिनसम्म फोहोर हालेपछि प्रत्येक दिन 40 टन प्राङ्गारिक मलको उत्पादन गर्न सकिनेछ। त्यस्तै उपप्रमुख स्यानी चौधरीले प्राङ्गारिक मल उत्पादनका लागि जडान गरिएको मेसिन चल्नका लागि 3 फेज विद्युतको आवश्यकता भएकाले नेपाल विद्युत कार्यालय तुलसीपुर वितरण केन्द्रसँग सहकार्य गरेर छिट्टै सञ्चालनमा ल्याउने बताउनुभयो। त्यस्तै उहाँले उत्पादन भएको मललाई कस कसलाई कहाँ कहाँ वितरण गर्ने भनेर कार्यविधि बनाएर बिक्री वितरण गर्ने बताउनुभयो। मलको अभाव भएको समयमा यस प्रविधि मार्फत छिट्टै प्राङ्गारिक मल उत्पादन गर्न सकेमा नगरवासीले ठूलो राहत पाउने उहाँको विश्वास रहेको छ। तुलसीपुरमा झुन्डिएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 12 टरीगाउँ बस्ने 66 वर्षीय दिलप्रसाद नेउपानेको शव रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। गत असार 15-16 गते घरबाट निस्केका नेउपानेको शव मंगलबार दिउँसो 12 बजे सोही ठाउँ पर्ने तरुणा सामुदायिक वनमा स्थानीयले झुन्डिएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। सोही आधारमा घटनास्थल जाँदा शव झुन्डिएको अवस्थामा सडेको फेला परेको प्रहरी निरीक्षक बखत बहादुर शाहीले जानकारी दिनुभएको छ। उक्त घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय सिसनियामा नयाँ प्रहरी प्रमुखको रूपमा प्रहरी नायब निरीक्षक जीवन केसी आउनुभएको छ। यसअघिका कार्यालय प्रमुख कुमार केसी जिल्ला तानिएपछि सो ठाउँमा इलाका प्रहरी कार्यालय कोइलाबासबाट केसी सरुवा भएर आउनुभएको हो। प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्न आउनुभएका प्रहरी नायब निरीक्षक केसीले यस क्षेत्रको शान्ति सुरक्षा अमन चयन कायम गर्न कुनै कमी नहुने बताउनु भएको छ। मंगलबार आफ्नै कार्यकक्षमा आयोजना गरेको परिचयात्मक कार्यक्रममा प्रहरी नायब निरीक्षक केसीले आफ्नो कार्यकालमा गैरकानूनी काम नगर्ने र गर्न नदिने बताउनु भएको छ। काम गर्ने क्रममा आफू र आफ्नो टिमबाट कुनै कमी कमजोरी भए खबरदारी गर्न पनि सुझाव दिनुभएको छ। त्यस्तै उहाँले आफ्नो इलाकामा कुनै पनि घटना दुर्घटना हुन नदिन कटिबद्ध भएर लाग्ने र कुनै घटनाबारे सूचना दिनासाथ प्रहरी टिम खट्ने बताउनु भएको छ। उहाँले प्रहरीको विभागको नीति निर्देशन अनुसार काम गर्ने बताउनु भएको छ। साथै उहाँले आफ्नो काममा जनप्रतिनिधि तथा सरकारवालाहरूलाई साथ सहयोग दिन पनि अनुरोध समेत गर्नुभएको छ। कार्यक्रममा अन्य वक्ताहरूले लागू औषध दुर्व्यसन, चोरी, सडक दुर्घटना हुन नदिन विशेष कार्यक्रम चलाउन आवश्यक रहेको समेत बताएका थिए। कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरी, 7 का वडा अध्यक्ष सीताराम चौधरी, 8 का वडा अध्यक्ष चन्द्रबहादुर गुरुङ, वडा सदस्य गोविन्द बहादुर कुँवर छेत्री, सिसनिया उद्योग वाणिज्य संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकी, प्रगति नगर शहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका भरत पाण्डे, सिंगेटोल विकास समितिका जीवनराज भट्टराई, समाजसेवी तुलसी प्रसाद गौतम, पत्रकारहरू ओमप्रकाश गुप्ता, सन्तोष कुमार गुप्ता, प्रशिक्षार्थी पत्रकारहरू सिर्जना थापा, निशा कुमारी चौधरी लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन प्रहरी हवलदार मदन एमसीले गर्नुभएको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 ले नागरिक हेल्प डेस्क स्थापना गरेको छ। वडाभित्र काम गराउन आउने सेवाग्राहीलाई सहजताका लागि हेल्प डेस्क स्थापना गरिएको वडाध्यक्ष मानबहादुर रावतले जानकारी दिनुभएको छ। हेल्प डेस्क स्थापना भएसँगै अबदेखि निवेदन र फोटोकपी निशुल्क हुने भएको छ। वडाबाट सिफारिस लिँदा आवश्यक निवेदन र विभिन्न प्रमाणपत्रको फोटोकपी समेत निशुल्क हुने अध्यक्ष रावतले बताउनु भएको छ। वडामा सेवा लिन आउने नागरिकले फोटोकपी गर्न जाँदा अन्यत्र जानुपर्ने बाध्यता र सामान्य निवेदनको शुल्क तिर्नुपर्ने गुनासोलाई सम्बोधन गरिएको रावतले बताउनु भएको छ। हामी वडावासीको सेवाका लागि आएका जनप्रतिनिधि हौं। नागरिकलाई कसरी सहज तरिकाले सेवा दिन सकिन्छ त्यस कुरामा 11 नम्बर वडाले ध्यान दिएको उहाँले भन्नुभएको छ। सोमबारदेखि सुरु भएको यो कार्यबाट वडावासी धेरै खुसी भएका छन्। दाङमा काम गर्न खेतमा गएका एक पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती गाउँपालिका 8 पिपरी बस्ने 49 वर्षीय महेश चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। मंगलबार बिहान 6:30 बजे खेतमा काम गर्न गएका चौधरीलाई खेतमा घोप्टो परेको अवस्थामा आफन्तीले देखेका थिए। घाइते अवस्थामा फेला परेका चौधरीको लमही अस्पतालमा उपचारको क्रममा मंगलबार बिहान 10:30 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
घोराही उपमहानगरपालिकाले दाङ जिल्ला तेक्वान्दो संघलाई खेल अभ्यासका लागि खेल सामग्री हस्तान्तरण गरेको छ। नगर प्रमुख नरुलाल चौधरीले तेक्वान्दो संघका अध्यक्ष विष्णु अधिकारी सहितको खेलाडीलाई मंगलबार कार्यक्रम गरी खेल अभ्यासका लागि म्याट हस्तान्तरण गर्नुभएको हो। नगर प्रमुख चौधरीले घोराहीलाई खेल पर्यटनका रूपमा विकास गर्न पालिकाले चाहेको बताउनु भएको छ। पालिकाको नीति तथा कार्यक्रममा पनि यो विषय समावेश गरिएकाले खेल क्षेत्रका सबै विज्ञ र जानकारहरूको टिम तयार गरी खेल प्रवर्धनमा लाग्ने विश्वास दिलाउनुभयो। यस्तै स्थानीय सरकारले काम गर्न थाले यता घोराहीमा थुप्रै खेल पूर्वाधार विकासको काम भएको र केही स्थानमा जारी रहेकाले स्वस्थ नागरिक उत्पादन गर्नेदेखि खेलकुद प्रवर्धनमा सहयोग पुग्ने बताउनु भएको छ। खेलकुद संरचना निर्माण भएपछि त्यसको उपयोगितामा खेलाडी र नागरिकको पहुँच पुर्याउन पालिका लागि परेको जानकारी गराउनु भएको छ। तेक्वान्दो संघका अध्यक्ष अधिकारीले जिल्ला खेलकुदमा नयाँ पुस्ताको आकर्षण बढ्दै गएका बेला स्थानीय सरकारको खेलकुद प्रवर्धनका लागि साथ सहयोग अपरिहार्य रहेको बताउनुभयो। हिजोका दिनमा खेल अभ्यासका लागि धेरै खालका समस्या झेल्दै आएको स्मरण गराउँदै अब त्यस्ता समस्या नदोहोरिने गरी सबै पक्षले भूमिका खेलेमा खेलकुदको सर्वाङ्गीण विकासमा टेवा पुग्ने बताउनु भएको छ। दाङ जिल्ला तेक्वान्दो संघमा पहिलो पटक यसरी खेल सामग्री हस्तान्तरण गरिएको हो। दाङ जिल्ला तेक्वान्दो संघका उपाध्यक्ष तिलक झाँक्री, प्रशिक्षकहरू राकेश परियार, वीरुभाइ बज्राचार्य, तेजबहादुर परियार लगायतको उपस्थितिमा सहयोग हस्तान्तरण गरिएको हो। कार्यक्रमको सहजीकरण जिन्सी शाखा प्रमुख उमेश शर्माले गर्नुभएको थियो। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विस्तारित सेवा EHS सुरु हुने भएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले अस्पतालको सेवालाई थप प्रभावकारी बनाउन साउन 1 गतेदेखि नै यो सेवा सुरु गरिएको बताउनुभयो। विस्तारित सेवा दिउँसो 12 बजेपछि नाम दर्ता गरेर अस्पतालको टिकट काट्ने व्यवस्था मिलाइएको र 1 बजेपछि बिरामीले सेवा पाउने उहाँले जानकारी दिनुभयो। अस्पतालमा आउने बिरामीहरूले सामान्य बाहेकको समयमा आफूले इच्छाएको र रोजेको चिकित्सकबाट उपचार सेवा दिने उद्देश्यले EHS सेवा सुरु हुन लागेको उपकुलपति लामिछानेले बताउनु भएको छ। बिरामीहरूले प्रतिष्ठानमा विस्तारित सेवा अन्तर्गत फिजिसियन, प्रसुति, सर्जन, हाड जोड्ने, बालरोग, मानसिक, छाला, नाक कान घाँटी रोग विशेषज्ञ सहित अत्याधुनिक उपकरण सहितको ल्याबबाट सेवा पाउने सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभएको छ। प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर बसन्त लामिछानेले विस्तारित सेवा प्रभावकारी हुने र चिकित्सकबाट विशेषज्ञ सेवा बिरामीहरूले द्रुत गतिमा पाउने बताउनुभयो। उहाँले अब प्रतिष्ठानमा सामान्य सेवापछि पनि चिकित्सकले EHS मा सेवा दिने बताउनुभयो। EHS सेवामा नाम दर्ताको लागि 500 रुपैयाँ लाग्नेछ। निर्वाचन आयोगले गत वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा खर्च नभएको 1 अर्ब 50 करोड रुपैयाँ अर्थ मन्त्रालयलाई फिर्ता गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार खर्च नभएको 1.5 अर्ब रुपैयाँ फिर्ता गरिएको हो। खर्च नभएको रकम अझै बढ्न सक्ने आयोगको अनुमान छ। आयोगले पालिका चुनावका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड रुपैयाँ बजेट माग गरेको थियो, तर मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको थियो। अहिलेसम्म 6 अर्ब 61 करोड रुपैयाँ खर्च भएको देखिएको आयोगले जनाएको छ। 753 पालिका मध्ये बाजुराको बुढीगंगामा स्थगित भएको चुनाव बिहिबार हुँदैछ। वैशाख 30 गते मतदानका क्रममा विवाद भएपछि बसेको सर्वदलीय बैठकमा असार 23 गते चुनाव गर्ने सहमति भएको थियो। यसअघि 2074 सालमा 3 चरणमा भएको चुनावमा झण्डै 7 अर्ब रुपैयाँ खर्च भएको थियो। निर्वाचन आयोगका प्रवक्ता पौडेलका अनुसार यसपालि निर्वाचन सामग्री खरिद र ढुवानीमा मितव्ययिता तथा मतदाता शिक्षामा घरदैलो नगर्दा विगतमा भन्दा केही खर्च घटेको हो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दै सक्रिय संक्रमितको संख्या 400 जना नाघ्यो। प्युठानमा चट्याङ लागेर 2 जनाको मृत्यु, 9 जना घाइते।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11मा नागरिक हेल्प डेस्क स्थापना, निवेदन र फोटोकपी निशुल्क हुने। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा साउन 1 गतेदेखि EHS सेवा सुरु। र निर्वाचन आयोगद्वारा पालिका चुनावमा खर्च नभएको 1.5 अर्ब रुपैयाँ अर्थ मन्त्रालयलाई फिर्ता। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढायो।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।